शार्प 5 PM हामी लाइभ आइसकेका छौँ तपाईँहरूको टिभी स्क्रिन अगाडि र कतिजनाले चाहिँ अरू अरू डिभाइसेसहरूमा पनि हेरिरहनु भएको छ भने चाहिँ तपाईँहरू सबैजनालाई welcome गर्न चाहन्छौँ टु कल कान्तिपुर। र आज शनिबारको दिन अलिकति डुम्म परेको, अलिकति क्लाइमेट चाहिँ अलिकति डुम्म डुम्म परेको छ। अलि एकछिन एकछिन अगाडि पनि अलिक सिमसिम पानी पनि परेको थियो होइन। सो यति मिठो, यति रमाइलो र यति रोमान्टिक अब क्लाइमेट भनौँ न होइन, त्यसमा चाहिँ अब तपाईँहरू के गर्दै हुनुहुन्छ त्यसको बारेमा पनि हामीलाई जानकारी दिन चाहनुहुन्छ भने तपाईँले जानकारी दिन सक्नुहुनेछ र हाम्रो पनि केही जानकारी लिन चाहनुहुन्छ भने पनि you can call us, we are always free, 5 to 6 चाहिँ हामी फ्री नै हुन्छौँ। र तपाईँहरूले कल गर्नुको लागि चाहिँ कलिङ नम्बर्सहरू रहेको छ 5192002 and 5192003 are our calling numbers. So यही भन्दै आजको एपिसोड हामी स्टार्ट गर्न चाहन्छौँ विथ अन this date. र म सुजिता आइसकेको छु र हाम्रो निलम पनि अरेन्जी अरेन्जी भएर आइसकेकी छे।
आज म फ्यान्टा खाएर आएको थिएँ कि।
फ्यान्टा भन्दा पनि हुन्छ नि, when I स हर अलिकति हुन्छ नि त्यो कति त्यो ब्युटी पेजेन्ट्सहरूतिर त्यो यस्तो अडिसन जाने बेलामा हुन्छ नि, त्यो या त कहिलेकाहीँ चाहिँ अब यस्तो त्यो यतिकै नर्मलवाला जजमेन्ट गर्न जान्छ नि, त्यस्तो बेलामा अलिकति त्यस्तो बन्छन्, एकदमै टक्क लाग्यो।
अह, पुरा टक्क हुन्छ नि, पुरै आफ्नो ज लाइन देखाएर। अनि अघि होइन तिमीले भनिरहेको थियो आजको दिन चाहिँ अब अलि रोमान्टिक छ भने, रोमान्टिकलाई नेपालीमा के भन्छ?
रोमान्टिकलाई म नेपालीमा माया दिवस,
त्यो त भ्यालेन्टाइन्स डे हो, प्रेम दिवस, माया दिवस भनेर।
दिवस, ए दिवस is day no,
अघि तिमीले भन्ने बित्तिकै मेरो दिमागमा आयो कि सो हामीले चाहिँ जहिले त्यो वर्ड धेरै युज गरेर हुन्छ नि त, रोमान्टिक यस्तो, रोमान्टिक त्यस्तो भनेर।
romantic.
तर एकदमै शुद्ध नेपालीमा चाहिँ रोमान्टिकलाई चाहिँ के भनिन्छ होला कि? रोमान्टिक भन्छ नेपालीमा लेख्ने बेला चाहिँ है, रको रोमान्टिक लेख्छ है।
राम हरिदाईलाई थाहा होला।
सो यो क्वेसन अब आज म हाम्रो अब भ्युजहरूलाई पनि सोध्न चाहन्छु होइन।
रसिक, रसिक, ओके रसिक भन्छ अरे हाम्रो राम हरिदाईले भन्नुभएको।
रसिक,
तपाईँहरूलाई पनि केही अब यसको बारेमा केही थाहा छ, केही जानकारी छ भने चाहिँ तपाईँले हामीलाई भन्न सक्नुहुनेछ।
yes,
And the calling numbers are 5192002 and
4 0 0 2 5192003।
okay 3 र 2 छ, सो लास्टमा चाहिँ कन्फ्युज नहुनु होला। सो
फेरि 5, फेरि 3 र 2 भन्दै 5 लास्टमा फेरि 5 राखेर डायल नगर्नु होला।
ए प्लस गरेको होइन, अलग अलग हो, 2 पनि अलग हो, 3 पनि अलग हो। डोन्ट हुन्छ नि added and is equals to भनेर चाहिँ नलेख्नु होला।
Yes, so guys, yes, so guys, this is the Saturday evening अनि हामी आइसकेको छ आजको साँझमा तपाईँलाई साथ दिनको लागि, तपाईँको शनिबार अझ अझ रमाइलो बनाउनुको लागि, because Saturday is always relaxing, रमाइलो गर्ने दिन होइन।
okay, so यही
सो आज we are starting with our usual segment on this date 22 सेप्टेम्बरमा चाहिँ के के भएको थियो भनेर। So we'll start 22 September 1964मा चाहिँ the American spy fiction movie The Man from UNCLE was premiered on NBC TV. So it's actually a spy fiction series, The Man from UNCLE. So आजको डेटमा 22 सेप्टेम्बरमा चाहिँ NBC TV मा चाहिँ प्रेमियर भएको थियो।
तपाईँहरूले सोचिरहनु भएको होला यो यिनीहरूले किन UNCLE uncle किन नभनेको भनेर सोचिरहनु भएको छ भने it's not uncle, it's dot dot छ कि बिचमा चाहिँ you dot हुन्छ नि, त्यसरी छ कि। Okay, so Capital लेटर्समा छ, त्यही भएर हामीले अङ्कल नभनेको।
And all the letters are capital.
ओके, सो आजको दिनमा चाहिँ 1989मा चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ होइन, बेवाच भन्ने तपाईँहरूले सिरिज हेर्नुभएको छ होला पक्कै पनि। That was the hot series of the, अब त्यो इयरको चाहिँ हट सिरिज थियो होइन। र अब it's not just about अब अपिरियन्स या त हुन्छ नि अब त्यहाँको एकदमै च्वाक च्वाक मोडल्सहरू मात्रै होइन कि it was about saving lives होइन। यो बेवाचमा चाहिँ त्यस्तो देखाएको थियो। सो यो चाहिँ यो बेवाचमा चाहिँ प्यामेला एन्डरसन र डेभिड ह्यासलहफले चाहिँ यो बेवाच गर्नुभएको थियो अनि त्यो सिरिज चाहिँ आजको दिनमा चाहिँ प्रिमियर भएको थियो अरे। And it was 1989।
अनि अर्को interesting fact regarding Baywatch is first season भइसकेपछि चाहिँ the series got cancel रे कि होइन, रिगार्डिङ the TRP के पनि। तर त्यसपछि फेरि the series came back. त्यसपछि it is considered one of the most hit series among all the हुन्छ सिरिज एन्टायर वर्ल्डमा के। सो कस्तो भयो होला, फर्स्ट सिरिज गयो एन्ड it's cancel, तर फेरि ब्याकअप भएपछि one of the most watched series के।
त्यही त, त्यही जस्तै अब अस्ति पनि हामी कुराकानी गरेको थियौँ, जस्तै हामी के अरे ब्युटी पेजेन्ट्सहरू चाहिँ अब पहिला पहिलाको बेलामा चाहिँ फर्स्ट हाम्रो ब्युटी पेजेन्ट स्टार्ट हुँदाखेरि चाहिँ that got cancel, अनि त्यसपछि सेकेन्ड जब के आयो that was a boom होइन त? सो यही भन्दै अब नेक्स्ट डे चाहिँ के भएको थियो भन्ने कुरा चाहिँ हाम्रो निलमले भन्छ यता।
यस, अब नेक्स्ट 1994मा चाहिँ यो टिभी सिरिज चाहिँ I guess धेरैजनाले हेर्नु भएको छ, हेरेको छैन भन्दा पनि सुन्नु चाहिँ भएको छ होला पक्कै पनि। It's regarding the hit TV sitcom Friends, जुन चाहिँ तपाईँले हुन्छ नि अब फ्रेन्ड्स भन्ने बित्तिकै, साथी भन्ने बित्तिकै के चाहिँ सम्झिने भन्दा यो सिरिज चाहिँ सम्झिनुहुन्छ मलाई लाग्छ जहाँसम्म होइन। त कतिजना हेर्नु पनि भएको छ होला, अब कतिजना हेर्नु भएको छैन, जस्ट लाइक मी।
तिमीले हेरेको छैन?
छैन।
ओके, एउटा चाहिँ पाएँ, तिमी बहिष्कार भयौ। हिजो मलाई भनेको थिएँ होइन तिमीले, मैले गेम अफ थ्रोन्स हेरेन भने चाहिँ म बहिष्कृत हुन्छु भनेर। तिमी यो समाजमा बाँच्नको लायक छैनौ तिमी।
अब मैले यो जुन चाहिँ अब मैले जुन यो क्राइम गर्न पुगेँ होइन, अब मैले फ्रेन्ड्स सिरिज हेरेको छैन, त्यसको लागि चाहिँ अब मैले चाहिँ के गरेर चाहिँ अब यो बहिष्कृत हुनुबाट बाँचिन्छ होला?
अब आज गएर चाहिँ तिमीले हेर्नुपर्छ होइन, ल दुईचोटि उठबस गरेर ल छिटो अरे होइन।
सो गाइज, अब यो फ्रेन्ड्स सिटकम चाहिँ सिचुएसनल कमेडी भनेर भनिन्छ, one of the hit series on NBC TV, American NBC टीभीमा चाहिँ आजको दिनमा चाहिँ फर्स्ट एपिसोड चाहिँ प्रिमियर भएको थियो। अनि अब यसमा चाहिँ धेरै चाहिँ अब जो क्यारेक्टर्सहरूमध्ये चाहिँ एकदमै अब सबैजनाले चिन्ने भनेको जेनिफर एनिस्टन, उहाँ चाहिँ अमेरिकन एक्टर, उहाँले मुभी पनि गर्नुभएको छ।
क्यारेक्टर्सहरू
सो अरू पनि फेमस क्यारेक्टर्सहरू छ, तर सबैले सम्झिने भनेको चाहिँ जेनिफर एनिस्टन होइन।
रेचल, रेचल।
अनि उहाँको जुन क्यारेक्टर रेचल भनेर छ, अब उहाँलाई थाहा छ। सो फ्रेन्ड्स, मलाई चाहिँ त्यही होइन, मान्छेले कुनै पनि सिचुएसनमा होइन, अब साथीभाइहरू बसेको बेला केही पनि सिचुएसन आयो भने फ्रेन्ड्स सिरिजलाई चाहिँ सम्झिन्छ जस्तो लाग्छ कि मलाई।
यस, किनभने हर एकजनाको लाइफसँग चाहिँ रिलेटेड हुन्छ कि यो सिरिज चाहिँ हरेकजनाको लाइफसँग रिलेटेड छ होइन। अनि it's about अब रिलेसनसिप होइन, रिलेसनसिपलाई चाहिँ अब कसरी ओभरकम गर्ने अनि त्यो ब्रेकअप एक्सपिरियन्सेसहरू के खास गरी अब त्यो चाहिँ अलिकति कमेडी वेमा देखाइएको छ होइन, र त्यो कुराहरू सबैजनाको लाइफमा नै हुन्छ नि त।
यस, कुनै न कुनै सिचुएसन यति धेरै एभ्री एपिसोडमा जति पनि सिचुएसन्सहरू देखाइन्छ, त्यसमा कुनै न कुनै चाहिँ situation it's so day to day लाइफसँग यति रिलेटेबल सिचुएसन्सहरू त्यो सिरिजमा छ कि हामीले चाहिँ रिलेट गर्नु, ए अँ ल मलाई त्यस्तो भएको थियो, मेरो साथीले यस्तो गर्यो, ल मेरो ब्रेकअप यस्तै टाइपको भएको थियो भन्ने मान्छे त्यो रिलेट गर्न सक्छ। सो त्यही भएर पनि यो सिरिज चाहिँ यति हिट हुन पुगेको होला होइन। एन्ड we hope कि अब नेपालीमा पनि होइन यस्तै काइन्ड अफ कुनै एउटा सिरिज चाहिँ बनोस् कि छिट्टै।
म लिएर आउँछु S.A.T.H साथ, अनि लास्टमा आई पनि साथीलाई लिएर आउँछु म।
साथी साथी साथीको साथ होइन।
ओके, साथीको साथ भनेर चाहिँ फ्रेन्ड्स जसरी लिएर आयो हामी चाहिँ त्यसरी नै साथी लिएर आउँछौँ। एनिवे, र अब के आजको दिनमा चाहिँ के के भएको थियो भन्ने कुरा चाहिँ जानकारीहरू तपाईँलाई दिनै हाल्यौँ होइन। र आज चाहिँ जाउँ बर्थडे विसेसहरूतिर होइन, र कतिजनाको चाहिँ आज बर्थडे रहेको छ, उहाँहरू सबैजनालाई चाहिँ we would like to wish a really happy birthday. So happy birthday to you, डुङ डुङ डुङ, happy birthday to you, डुङ डुङ डुङ, happy birthday dear everyone, happy birthday to you, टुङ टुङ टुङ।
Birthday to you, happy birthday to you, happy birthday to everyone, happy birthday to you. ल अब केक काट्नुहोस् रे कि होइन,
के काट्नु? ओके, सो
फेरि सुस्ताले भन्छ यसलाई खानैको परे हुन्छ भन्छ कि फेरि।
अघि पनि होइन एउटा बिस्किट लिएर आएको थिएँ मैले होइन, खान्थेँ, त्यस्तो भोक लागेर त्यो मैले केही सोच्नै सकिरहेको थिएन। ए तिमीलाई थाहा छ पहिला पहिला एउटा के अरे बिस्किट आउँथ्यो नि, त्यो के अरे पाइनएप्पल, पाइनएप्पलवाला बिस्किट आउँथ्यो नि।
पाइनएप्पल।
उसलाई हुन्छ नि अरूको बारेमा थाहा छ कि थाहा छैन, फ्रेन्ड्सको बारेमा थाहा छ कि थाहा छैन, I don't know होइन, तर खानाको बारेमा चाहिँ पक्कै पनि थाहा छ, इच एन्ड एभ्रिथिङ। त्यो पनि भेज होइन, त्यो पनि एगिटेरियनवाला।
त्यो पनि तिमीले मेरो अब अलिअलि ज्यान हेरेर गेस गर्न सक्छौ नि त, why I'm so concern regarding food होइन। जतिखेर किन चाहिँ मेरो दिमागमा चाहिँ खानेकुरा मात्रै घुमिरहेको हुन्छ भने I think sometimes होइन, म चाहिँ बाँच्नको लागि होइन खानुको लागि बाँच्छु जस्तो लाग्यो।
मलाई पनि त्यस्तै लाग्छ, अक्सिजन नभए पनि हुन्छ नि, खाना भयो भने चाहिँ बाँचिदिन्छ ऊ।
खाना भए पुग्छ क्या।
Anyway, so let's talk about today's birthday होइन।
Okay,
र आज चाहिँ एकजना एक्टरको बर्थडे रहेको छ। He is an American actor, उहाँ हुनुहुन्छ मेल्भिन गर्ग। सो उहाँको चाहिँ बर्थडे रहेको छ, सो उहाँलाई पनि happy birthday to you भन्न चाहन्छौँ हामी।
happy birthday.
सो विथ that note हामी तपाईँहरू सबैजनालाई चाहिँ फेरि एकपटक नम्बर्सहरू भन्न चाहन्छौँ र तपाईँले देख्न सक्नुहुनेछ उहाँको अनुहार आइसकेको छ, the birthday guy टाटा।
The birthday guy.
Okay, so with that के बर्थडे विसेस अहिलेको लागि चाहिँ तपाईँहरू सबैजनालाई चाहिँ नम्बर्स भन्न चाहन्छु। तपाईँहरूले चाहिँ हामीलाई नम्बर I mean call गर्न सक्नुहुनेछ and the calling numbers are 5192002 and 5192003 are our calling numbers. र धेरै यसरी भकभक्यो अनि धेरै कतिवटा कुराहरू चाहिँ बिर्स्यो भने फेरि कमेन्ट्सहरूमा चाहिँ आउँछ, ए भिजेहरू भएन निकाल्दे, भएन हुन्छ पहिलाकै दामी थियो खै लिएर आइज निकाल्दे भन्छ होइन।
आन्दोलन
सो कहिलेकाहीँ हुन्छ, कहिलेकाहीँ हुन्छ, जिन्दगीमा धेरै कुराहरू हुन्छ होइन।
हावा सो होइन।
कतिवटा सिचुएसन्सहरूमा चाहिँ हामी एकदमै स्याड भइरहेको बेलामा पनि एकदमै हाँसेर तपाईँहरूको यो सो चलाइरहेको हुन्छौँ।
यस,
You don't know like हुन्छ नि बिहाइन्ड the scene के भइरहेको छ भनेर होइन। आज पनि त्यही भइरहेको होला नि त मलाई भन्ने कुरा त्यसरी बुझ्नुहोस् है त।
सो आफै क्यालकुलेट गर्नुहोस् के चाहिँ हुनसक्छ के चाहिँ हुन सक्दैन भनेर होइन।
ओके,
सो अहिलेको लागि let's welcome our first caller for today.
Hello,
Hello
Hello,
भन्नुहोस् तपाईँको नाम के हो?
नमस्कार। म बडालजी,
हजुर,
म हरि बडाल।
Hari Badalji,
Hari बरालजी,
हजुर नमस्कार,
के छ हालखबर?
नमस्कार नमस्कार।
नमस्कार तपाईँहरूलाई।
हाम्रो तर्फबाट पनि नमस्कार तपाईँलाई।
तपाईँहरू कार्यक्रम म हेरिरहन्छु, एकदमै खुसी लाग्छ।
हजुर,
नमस्कार।
हाँस्नुहुन्छ तपाईँ हाम्रो कार्यक्रम देखेर?
हजुर,
हाँस्नुहुन्छ, मुस्कुराउनुहुन्छ हाम्रो कार्यक्रम हेरेर?
तपाईँहरू आफै रोमान्टिक हुनुहुन्छ दुवैजना।
रोमान्टिक, रोमान्टिक भन्नुभयो कि रोमाञ्चक भन्नुभयो तपाईँले?
सो हरिजी, एउटा प्रश्न म तपाईँलाई सोधिहाल्छु है।
हजुर
अघि भर्खरै मैले सुस्तालाई त्यो प्रश्न पनि राखेको थिएँ। यो रोमान्टिक भन्ने शब्द चाहिँ खास अङ्ग्रेजीबाट इङ्ग्लिसबाट आएको शब्द, रोमान्टिकबाट आएको शब्द हो होइन। सो यो शब्दलाई चाहिँ एकदमै शुद्ध नेपालीमा चाहिँ के भनिन्छ भनेर तपाईँलाई चाहिँ थाहा छ होला?
हजुर, होइन ऊ तपाईँको रमाइलो रमाइलो नै आज तपाईँहरू दुवैजना नै रोमान्टिक देखिनु भएको छ।
ए तपाईँले चाहिँ खास गरी रोमाञ्चक भन्नु खोज्नु भएको होला।
ए
रोमान्टिक चाहिँ अलिकति
त्यो
लभवाला कुराहरूमा चाहिँ रोमान्टिक भन्नु मिल्छ होइन।
चाहिँ अब प्रेमसँग सम्बन्धित शब्द भयो होइन,
अब फेरि ऊ मेरो लभ होइन नि त रोमान्टिक हुनलाई होइन।
त्यही भनेर।
If you don't mind, I am going to ask personal question.
Personal question
भन्न सक्छु?
ल भन्नुहोस्।
Did you married both of you?
Are we married? Are we married भन्नु खोज्नु भएको तपाईँले?
Are you married?
Okay, so what do you think Hariji?
Okay,
Are we married?
होइन, I think you didn't.
you didn't.
Okay, I am not married.
Nilam?
Nilam?
तपाईँलाई के लाग्छ भनिदिनुहोस् न त फेरि।
छैन छैन।
छैन।
तपाईँले एकदमै सही गेस गर्नु भएको छ।
तपाईँले एकदमै सही जवाब दिनुभयो, तपाईँले जित्नु भएको छ हाम्रो तर्फबाट ताली।
ताली तपाईँ त छ नि Hariji.
When you will get married and then you will know when you will go honeymoon and then you will know what is the romantic.
Okay,
Okay, without honeymoon also we know what is romantic.
no, what is romantic? So Hariji, तपाईँले एकदमै सही गेस गर्नुभयो होइन।
हजुर,
अब नेपालमा छिट्टै कौन बनेगा करोडपति जस्तै को बन्ने छ करोडपति आउन आँटेको छ, तपाईँ पक्कै पनि जानु होला है त।
आउन आँटेछ करोडपति।
होइन, म तपाईँको एक्चुअली म अमेरिकामा बस्छु होइन,
ए ओके, ए त्यसो भए त तपाईँले चाहिँ अनलाइन चाहिँ खेल्न सक्नुहुन्छ त्यो गेम चाहिँ।
हजुर,
त्यहाँ त लटरी तपाईँको चाहिँ नि कति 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 लटरी पर्छ।
ए तपाईँ नेपालमा आइरहनु भएको छ अहिले?
हो, म अहिले आएको अनि तपाईँको कार्यक्रम तपाईँहरूको हेरिरहन्छु म, अनि तपाईँहरूसँग नबोलिकन कसरी जाने? पर्सि tomorrow I'm going to
okay हजुर,
Okay, day after tomorrow or tomorrow are you going? Tomorrow you are going?
भयो भयो, day after tomorrow.
Day after tomorrow you are going.
day after tomorrow.
हजुर,
Okay, so अमेरिकामा गइसकेपछि चाहिँ don't forget us. Okay, we come live every day 5 to 6.
म बिर्सेँ, म कहाँ बिर्सिनु, म बिर्सिनँ, तपाईँहरूलाई बिर्सिँदै बिर्सिनँ।
A okay, we come live on Facebook too.
And don't forget to call,
Okay,
and don't forget to call as well.
हजुर, म उहाँ गएर पनि कल गर्छु।
हस् हस्,
ल हामी we are live on Facebook too.
अनि
तपाईँको फेसबुक छ?
साथी बन्ने हो
साथी बन्ने? बन्ने नि, बन्ने नि दाइ, साथी किन नबन्ने?
हामी त साथी भइसक्यौँ त थ्रु कल कान्तिपुर।
ल।
त्यही त।
मैले निलमजीलाई त त्यो ऊ रिक्वेस्ट पठाइसकेको छु।
ए निलमजीलाई रिक्वेस्ट पठाइसक्नु भएको छ, तर उहाँले रिक्वेस्ट एक्सेप्ट गर्नु भएको छैन होला।
ए
छैन छैन, उहाँ हेर्नु हुँदो रहेछ।
अँ
ल अब म गएर चेक गर्छु नि त आज गएर।
मेरो छोरीले पठाएको छ निलमजी।
हजुर,
छोरीले पठाउनु भएको छ अरे।
मेरो छोरीले सुजी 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 BL
सुजी BN
सुजी BN
BL BL
A BL.
BL, Okay हजुर
L.
Okay
We are living in Maryland.
हुन्छ, म आज गएर पक्कै पनि चेक गर्छु होइन।
हजुर,
मेरील्यान्डमा बस्छौँ हामी।
हजुर हजुर,
ए ओके, नेदरल्यान्डमा बस्नु हुँदो रहेछ। सो अहिले चाहिँ भेकेसनमा मेरील्यान्ड।
मेरील्यान्ड।
यसले
त्यही त मैले अमेरिका।
आज पक्कै के अलिक केही गडबड छ।
हेर्नुहोस् है त, हेर्नुहोस् है त।
हजुर, हस् हस्, स्योर स्योर।
हजुर हस्, पक्कै पनि। सो आज एउटा क्वेसन गर्न चाहन्छु तपाईँलाई होइन, आजको प्रश्न चाहिँ के रहेको छ भन्दाखेरि तपाईँ भेजिटेरियन हो कि नन भेजिटेरियन हो?
मेरो छोरो चाहिँ भेजिटेरियन, म चाहिँ नन भेजिटेरियन।
ओके, ल त्यसो भयो होइन, तपाईँ र तपाईँको छोरा दुवैजना एक दिन डिनर गर्न गइराख्नु भएको छ अरे होइन, अनि कुन चाहिँ रेस्टुरेन्टमा चाहिँ जानुहुन्छ?
तपाईँ चाहिँ नन भेजिटेरियन।
भेजिटेरियन रेस्टुरेन्टमा जानुहुन्छ कि नन भेजिटेरियन रेस्टुरेन्टमा?
छोराले जहाँ भन्छ त्यहीँ जान्छु म।
ए त्यसो भए छोराको अब इच्छा अगाडि होइन, त्यसो भए उहाँले चाहिँ पक्कै पनि तपाईँले भेजिटेरियन रेस्टुरेन्टमै लगेर जानुहुन्छ।
हो,
तपाईँ जानुभयो अरे होइन, अनि के गर्नुहुन्छ तपाईँ चाहिँ, के चाहिँ अर्डर गर्नुहुन्छ? Being a non vegetarian, vegetarian रेस्टुरेन्टमा गएर चाहिँ के चाहिँ खानुहुन्छ होला तपाईँ? अब नन भेजिटेरियनहरूलाई त मासु नै चाहियो, मासु नभइकन त केही मिठै लाग्दैन।
होइन मलाई त्यस्तो छैन, म जे पनि एकदम खुसी,
हजुर, जे भयो भने खुसी है।
ल हरिजी, अब डे आफ्टर टुमोरो जाँदै हुनुहुन्छ, तपाईँलाई चाहिँ have really great journey ahead है, राम्रोसँग जानु होला र हामीलाई नबिर्सिनु होला है त।
एकदम खुसी। निलमजीलाई तपाईँहरू दुवैजनालाई म बिर्सिन्न, तपाईँहरूसँग कुरा गरेर चाहिँ एकदमै खुसी लाग्यो।
हजुर
अनि निलमजी घर जाँदै हुनुहुन्छ है?
हजुर,
तपाईँ घर जाँदै हुनुहुन्छ?
घर ए यहाँ सकेपछि घरै जाने हो?
घरै जाने हो।
होइन होइन, ऊ के अरे next week you are going to Dhangadhi, right?
कसरी थाहा पायो?
तिमीले भने होला पक्कै पनि।
के मैले भनेको छैन है, प्रमिस।
ल तपाईँले कसरी थाहा पाउ गेस गर्नुभयो भन्नुहोस् त?
अनि ड्याडीलाई मोबाइल किन्नुभयो?
ड्याडीलाई मोबाइल किन्नु भयो अरे।
ए तपाईँले अब चाहिँ पक्कै तपाईँ चाहिँ उसमा जानु पर्यो, को भन्छ करोडपतिमा चाहिँ?
मोबाइल हरायो।
को
अब तपाईँले भनिदिनु पर्यो तपाईँले कस्तो थाहा पाउनु भयो यो कुराहरू भनेर।
होइन, को भन्छ करोडपतिमा चाहिँ जानु पर्यो कि?
ए हो,
When you will meet with your dad and then he will know, he will tell you.
त्यसो भए तपाईँको ड्याडको साथी हुनुहुन्छ होला उहाँ।
हस् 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 हस्, पक्कै म सोध्छु तपाईँको बारेमा होइन। अब तपाईँले धेरै धेरै जुन जुन कुरा गर्नुभयो त्यो चाहिँ अलिअलि मेरो जीवनसँग मेल खान गयो अरे कि होइन।
मेल खान गयो अरे
सो म पक्कै पनि तपाईँको बारेमा मेरो बुवालाई गएर सोध्छु। अनि पर्सि तपाईँको फ्लाइट रहेको छ, त्यसको लागि सेफ फ्लाइट भन्न चाहन्छौँ हामी।
हस्, thank
है त। आजको लागि छुट्टिन्छौँ है,
मेरो
हस्
बाई
छोरीसँग चाहिँ त्यो एक्सेप्ट गर्नु होला नि साथी है।
हस् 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 हस्, thank you,
by बाई।
के अरे दुवैजनालाई मेरो धेरै धेरै चाहिँ के अरे मिस गरेको
bye.
आशीर्वाद।
छु तपाईँहरूलाई सम्झना। फेरि
ए
हजुर
निलमजीले मात्रै सोध्यो भनेर नभन्नु है उहाँले बहिनी।
हजुर
उहाँको नाम के अरे?
सुस्ता।
सुजिता,
उहाँ तपाईँले पनि फेरि मलाई चाहिँ नसोधे उहाँलाई मात्रै सोधे भन्नु होला होइन, मैले उहाँको डायरीलाई चिन्छु।
हजुर हजुर।
बुझेँ मैले।
सो पक्कै पनि म चाहिँ अब तपाईँको बारेमा आज गएर सोध्छु होइन।
हस्, thank you, thank you so much, thank you so much.
हस् हस् हस्, thank you.
ल ल हस् ल, thank you,
Next
हस्,
bye
time, bye.
bye
bye bye.
bye.
Okay, that was really cute color. र उहाँले चाहिँ हाम्रो निलमजीको चाहिँ पुरा बुकै खोतालिदिनु भयो। र ड्याडीलाई मोबाइल किनिदियो कि किनिदिएन तिमीले?
For a second what's happening? मलाई थाहा नै छैन मेरो बुवाको मोबाइल हराएको छ भनेर।
त्यस्तो भएको थियो।
मैले अस्ति भर्खर कुरा गर्दासम्म चाहिँ हराएको थिएन, 2 डेज अहेड, मेबी 2 दिनको बिचमा चाहिँ हराएको भयो। अब जाने बित्तिकै म कल गर्नुपर्छ। फेरि मेरो बुवाको अति नै मोबाइल हराउने बानी छ कि, त्यही बानी आएछ कि बुवाको गुण यस्तो आएछ कि छोरीमा, अब के भन्ने अब।
उसले त जे पनि हराएर हुन्छ। Anyway, so we have our next caller online, so उहाँसँग पनि कुराकानी गरिहालौँ है त। Hello
Hello, knock knock.
Hello,
Hello,
Hello, नमस्ते।
नमस्ते,
तपाईँको यो एकदमै त्यो अब बाहिर बाहिर चाहिँ हुन्छ नि शत्रुघ्न सिन्हा अनि त्यसपछि Not Amrish Puri, Amitabh बच्चनको जस्तो त्यो एउटा अलिकति हेभी भोइस छ नि होइन, जुन भोइसले गर्दाखेरि चाहिँ अब सबैजना मान्छेहरूले चाहिँ अलिकति त्यो जुन चाहिँ त्यो अब भनौँ न रेस्पेक्ट दिने या त हुन्छ नि त्यो अलिकति डराएर बस्ने खालके
अमरीश पुरी। अलिक डराउने पनि रेस्पेक्ट पनि।
त्यस्तो खालके भोइस हुन्छ नि होइन, त्यस्तै खालके भोइस चाहिँ तपाईँको पनि छ।
धन्यवाद छ।
तपाईँलाई कसैले भनेको छ कि छैन यो कुरा?
अब आज सुने नि त।
फर the first time होइन होला?
होइन, अब भन्नुहुन्छ
हजुर त्यही त।
मलाई के देखेर या के कुराले तपाईँ मसँग नजिक हुन खोज्नुहुन्छ भन्दा तपाईँको आवाजमा अलिकति दम छ भन्ने कुरा चाहिँ सुन्नमा आउँछ।
हजुर
तपाईँले अब के अरे बिजनेस नगरिकन चाहिँ खास गरी तपाईँ रेडियोमा बोल्न जानुपर्ने थियो कि तपाईँको आवाजको चाहिँ छविजी ए ला, मैले तपाईँको नामै कस्तो के है स्याड भयो कि मैले खासमा तपाईँको नाम म भन्दिनँ, अहिले म खोल्दिनँ भनेर म सोचिरहेको थिएन, तर फेरि त्यो स्लिपै भइहाल्यो कि।
त्यो सस्पेन्सै खोलिदिएर भने
त्यही पनि ल ठिकै छ।
यस्तो के होइन, तपाईँ चाहिँ आरजे भएको भए होइन, तपाईँको आवाज सुनेर मान्छेले तपाईँको यस्तो छवि बनाउँथ्यो कि होइन, यो मान्छे चाहिँ कस्तो होला, यस्तो होला, यस्तो होला होइन भने सो छवि रमणजीको चाहिँ एउटा अर्कै छवि बनाउँथ्यो होला पक्कै पनि के होइन।
अँ
जुन हजुर
अब यसमा के हुन्छ भने नि, त्यो आरजे भिजे नभइकन पनि मैले फोन गर्ने बित्तिकै तपाईँहरूले चिनिदिनुहुन्छ भनेपछि त्यो पनि त मेरो लागि उपलब्धिकै कुरा भयो।
हजुर
अर्को के हुन्छ भने आरजे या भिजे कतै भइसकेपछि तपाईँहरूसँग फेरि कुराकानी गर्न उपयुक्त हुँदैन थियो कि। अलिकति म चाहिँ अब यो खुल्लापन रुचाउने हुनाले र अनि अर्को कुरा के हो भने नि, म यहाँ अहिले कोठामा बसेर तपाईँहरूसँग जुन कुराकानी गर्नलाई जति मलाई सहजता हुन्छ, त्यो हटसिटमा बसेर फेरि अरूसँग कुरा गर्न मलाई त्यति फेरि सक्दिनँ कि होइन, त्यस्तो पनि त हुनसक्छ नि त।
हजुर, ल ठिकै छ नि त। हाम्रो यो आरजेको यो जुन चाहिँ रेडियोको इन्डस्ट्री छ होइन, त्यो रेडियोको इन्डस्ट्रीले चाहिँ एउटा एकदमै दामीवाला आवाज गुमाएको छ नि त नि, पाउन सकेन होइन।
हो, एउटा गहना होइन।
होइन होइन होइन, कमसेकम उहाँहरूले यतिको आवाजवाला के अरे श्रोता त पाउनु भएको छ नि त फेरि।
हजुर
ओके, सो छविजी, सो तपाईँले नि तपाईँलाई एउटा प्रश्न सोध्छु है त।
हजुर,
आजको प्रश्न चाहिँ एकदमै एकदमै ढिला ढाला छ कि, एकदमै नर्मल प्रश्न होइन।
जस्तो शनिबारको दिन हुन्छ नि एकदमै रिल्याक्स खाले, आज त्यो क्वेसन पनि त्यस्तै रहेको छ।
र आज चाहिँ हाम्रो प्रश्न के रहेको छ भन्दाखेरि चाहिँ तपाईँ मांसाहारी हुनुहुन्छ कि तपाईँ शाकाहारी हुनुहुन्छ?
म मांसाहारी।
मांसाहारी हुनुहुन्छ। सो मांसाहारी भइसकेपछि चाहिँ अब तपाईँ कुनै रेस्टुरेन्टमा चाहिँ कोही अब शाकाहारीसँग जाँदै हुनुहुन्छ भने चाहिँ होइन, कस्तो खालको रेस्टुरेन्ट जान चाहिँ तपाईँ एकदमै रुचाउनुहुन्छ त?
अब शाकाहारी मित्रसँग गएपछि त शाकाहारीमै जानुपर्छ, किनभने मांसाहारीवाला शाकाहारी खान्छ होइन, शाकाहारीलाई मांसाहारीमा लग्यो भने मांसाहारी खाँदैन। त्यसले गर्दाखेरि त स्वभावै हो, उसलाई नै प्राथमिकता दिनुपर्छ, किनभने म चाहिँ दुईतिरै फिट हुने भएँ कि।
हजुर तर फेरि
त्यही त, शाकाहारीहरू भनेको चाहिँ होइन एकदमै के अजकल्टो होइन, मांसाहारीहरू भनेको चाहिँ एकदमै के सबै चिज के एकदमै मिलाउन सक्ने के
यो चाहिँ खास
होइन, फेरि
होइन।
यो छवि रमणजी, यो सुस्ताले चाहिँ खास ठ्याक्कै उल्टो भनिरहेछ होइन, यो चाहिँ ठ्याक्कै उल्टो भनिरहेछ कि उसले चाहिँ कस्तो हुन्छ अब मांसाहारीलाई चाहिँ हरेक कुरा मासु चाहिने कि होइन, मासु
यस्तो यस्तो होइन
ल भन्नुहोस् त छविजी, तपाईँलाई हरेक दिन तपाईँलाई मासु चाहिन्छ त?
होइन सुन्नुहोस् है,
चाहिँदैन नि।
होइन, हरेक दिन चाहिन्न, तर सुजिताजीको एउटा कुरामा म अलिकति कुरा थप्छु।
त्यही त।
सायद मांसा
थप्ने मात्रै, नो सहमति, थप्ने मात्रै।
सहमतिमा थप्नुहुन्छ नि तपाईँले।
होइन, यस्तो क्या, अब तपाईँको भोइस रेकर्ड गर्नलाई, तपाईँको फोटो खिच्नलाई पो सहमति लिनुपर्छ त, थप्नलाई पर्दैन।
ए
त्यो कानुनले त्यो कुरा खुलाएको छैन कि।
हे, सहमति भनेको मेरो साइडबाट भने कि।
त्यसले गर्दा नि अब एउटा क्या, अब मांसाहारी जता पनि फिट, अब शाकाहारी चाहिँ अनफिट भन्ने कुरा जुन आयो नि, सायद त्यही कारणले होला अलिकति शाकाहारीहरू अलिकति अलिक बढी नै हाइटी हुने, अलिकति खाइलाग्दो देखिने, अलिकति राम्री देखिने हो कि कतै त्यहाँ।
हो तपाईँले एकदम सही कुरा गर्नुभयो होइन। अस्ति नै मैले सुस्तालाई होइन यही कुरा सम्झाउन खोज्दै थिएँ, कास तिमीले होइन सानोमा हजुर हजुर
अनि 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 नि अझै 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 त्यो होइन, त्यो अनुहार राम्रो छ, सुजिताजी पनि त हिरोइन हुने खालकै मान्छे हो नि।
हिरोइन त हो, त भइसक्यो।
अलिकति अलिकति नि केही कुराले साथ नदिएको भनेर बारम्बार आफैले भनेको हो, त्यसमा हाम्रो दोष केही छैन होइन।
हजुर
अब त्यसको पनि उपायहरू धेरै छन्, अब त्यो चाहिँ अहिले म सेयर गर्दिनँ। तर अनि अर्को कुरा, शाकाहारीलाई भेटिहाल्यो भने पनि मजाले बोल्दा रहेछन् होइन, कुराकानी पनि हुन पाउँदो रहेछ। मांसाहारीहरू भनेको चाहिँ त्यो त्यही हो, अलिकति नाकमुख थुन्यो, कुनातिर बस्यो, बोल्ने बेला बोल्यो, त्यस्तो पनि पाइँदो रहेछ होइन। त्यसैले गर्दाखेरि यो खानपिनलाई किन विचारलाई, उसको मनलाई चाहिँ हामीले जजमेन्ट गरौँ न। खानेले के खान्छ के लाउँछ,
होइन ठिकै छ नि छवि चाहिँ, हामी त्यसरी त्यो भाषमै गएको छैन नि। खासै त म यतिकै ऊ खास गरी
यो के हो फेरि, यो भास भने के हो फेरि?
होइन आजको दिन
एकदमै एकदमै गहिरोमा गएको छैनौँ कि हामी होइन, गहिर
होइन होइन, म पनि गहिरोमा छैन, म डुङ्गा माथि नै छु।
होइन
होइन, डुङ्गा त उसले हिजो लगाएर आएको थियो।
छवि आज छ नि, अब शनिबारको दिन त्यस्तो हामी चाहिँ एकदमै भास नजाऊँ, अलि लाइटली कुरा गरौँ भनेर होइन।
होइन, लाइटै त हो नि यो पनि।
हजुर just vegetarian or non vegetarian होइन, अनि कुन रेस्टुरेन्टमा जान चाहनुहुन्छ भेजिटेरियन अर नन भेजिटेरियन भनेर।
होइन, मलाई यस्तो छ, यो म रेस्टुरेन्ट भनेर खोज्दिनँ कि, म खाजा खाने ठाउँ भनेर खोज्ने हो।
हजुर हजुर अब शुद्ध नेपालीमा भन्नुपर्दा चाहिँ होइन।
मलाई त्यो होइन, अब रेस्टुरेन्ट भन्ने बित्तिकै हेर्नुहोस्, त्यो खाजा सुन्नु न, खाजा खाने ठाउँमा 50 रुपियाँ पाउने ठाउँमा त्यो 500 रुपियाँ पर्छ क्या।
ल ल खाने ठाउँ।
त्यो त त्यो नामले पनि फरक पारिदिन्छ क्या,
हजुर, खाजा पसल भन्नु।
ए
हजुर हजुर, हो,
होइन?
हो हो, हाम्रो त्यहाँ मामाको पसलमा पाउने समोसा र यता पाउने समोसामा डिफ्रेन्स
त्यसैले गर्दा नि अर्को कुरा भनौँ,
आँगनमा पाउने सपोज।
भए जस्तै।
अनि अर्को कुरा नि, जस्तो रेस्टुरेन्ट भनेर हामी जान्छौँ नि, त्यो बाहिर पस्केर दिइसकेको खानेकुरा मात्रै हेर्दा आकर्षक देखिन्छ, तर त्यहाँभित्र बनाउने ठाउँ कतिको आकर्षक र कतिको हाइजेनिक छ भन्ने कुरामा कसैले ख्याल गरिँदैन, होइन?
हजुर हजुर
तर त्यो खाजा पसलहरू भने हुन्छ नि, त्यसले सामनेमा बनाएर दिन्छ क्या। त्यसैले गर्दा कैयौँ गुणा बढी हाइजेनिक मलाई त्यो लाग्छ। त्यसैले म त्यो 500 रुपियाँभन्दा पैसाको अब यसमा फेरि लोभ र उसको कुरा आउला होइन, तर होइन, भरपेट खानु पऱ्यो क्या थोरै पैसामा।
हो, त्यही भएर हामी खाजा घरमै खाजा खान जान्छौँ।
अनि त्यो फेरि मेरो भान्सामा पाके जस्तै स्वाद होस् न, अजिनामोटो हालेर जथाभावी हालेर त्यो नचाहिँदो मिठासपन दिएर मान्छेको मुख बिगार्ने खानेकुरा भन्दा त्यो चाहिँ उपयुक्त लाग्छ।
हजुर,
त्यसैले म त त्यो कहाँ बरु छाप्रो टाइपको हुन्छ, त्यहाँको त्यो टेस्ट नै बेग्लै हुन्छ के,
बरु सस्तो बरु होइन, स्वादिष्ट होइन, त्यस्तो खानेकुरा पो।
ल
स्वादिष्ट पनि। अनि कमसे कम त्यो खाइकन त्यसले कम हानि गर्छ क्या हामीलाई।
हजुर
हजुर,
हजुर,
स्वादको कुरा त आफ्नो ठाउँमा छँदैछ।
ल ठिक छ। हाम्रो मांसाहारीजीले चाहिँ हामीले धेरै कुराहरूको जानकारी दिनुभयो होइन, त्यसको लागि धेरै धेरै
त्यसको लागि धेरै धेरै धन्यवाद।
ए होइन, आज यस्तो हुन्छ क्या, दुईजनाको लडाइँमा त्यो दुइटैको पक्ष लिन मिल्दैन होइन।
धन्यवाद। र हजुर हजुर,
त्यसैले गर्दाखेरि आज शनिबार एकतिर लाग्यो भने अर्को शनिबार अर्कोतिर लागौँला, त्यो चाहिँ फेरि सहमतिमा है होइन।
नै अब सहमति गर्दिनँ अब म, नै
त्यसैले आज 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 यसले मलाई पछार्यो भन्दैमा म चित्त नदुखाउनु, अर्कोचोटि म उचाल्छु क्या।
हस् हस्, हुन्छ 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 छविजी, हस् हस् छविजी, त्यो कुरा म एकदम सहमत छु।
दुखिसक्यो अब, होस् नै, अब यो सहमत भयो, अब म गर्दिनँ नै, अब भइहाल्यो।
त्यसको लागि धेरै धेरै
होइन,
अब म अर्को
धन्यवाद।
ठिकै छ।
स्याटरडे आउँदै आउँदिनँ म अरे।
अनि तपाईँलाई होइन ठिक छ, स्याटरडे नभए फ्राइडे भेटौँला, केही छैन होइन।
सन्डे भेटौँला होइन?
नभए बानेश्वरतिरै आउँला, अब धनगढी पो पुग्न सकिँदैन त, बेग्लै कुरा हो होइन।
हजुर
त्यो बेग्लै कुरा। अनि त्यो अलिकति त्यो अहिले एउटा कुरा थियो नि, यो रोमान्टिकको अर्थ,
हजुर, ए रोमान्टिक अर्थ हजुर।
हजुर, ए हो,
म पनि एकदम त्यो दिमाग हलचल गर्यो क्या त्यसले।
हजुर
अनि तपाईँले त्यो रसिक भन्नु, त्यो रसिक चाहिँ अलिकति भास्ट लाग्यो मलाई होइन।
हजुर,
अलिक रमाइलोपन भन्दाखेरि के हुन्छ त्यो सुट गर्छ।
रमाइलोपन भन्यो त इन्जोयमेन्ट भयो नि त होइन, इन्जोय गर्ने।
अनि रोमान्टिक भने चाहिँ
होइन,
रोमान्टिक भनिसकेपछि होइन इन्जोयमेन्ट होइन नि त, रोमान्टिक भनेको त त्यो एउटा माया, त्यो एउटा सँगै हुन्छ नि, त्यो के भन्छ त्यसलाई
के हुन्छ होइन, त्यो लभसँग होइन, माया भन्ने पनि त्यो लभ भन्नेसँग जोडिन्छ होइन, लभ भन्ने वर्डसँग जोडिन्छ।
होइन, माया भन्ने बित्तिकै लभ, त्यही त लभ भनेको त अब जोसँग पनि हुन सकिहाल्छ नि।
जस्तो एउटा कुरा अलिकति हो, अब यहाँ होइन यस्ता कुराहरूको जस्तो मिनिङ मान्छेलाई अब जस्तो मलाई पनि थाहा रहन्छ होइन, तर यो कुरा गर्दा गर्दै हामी एउटा या अर्को मित्रले त्यो पोइन्टमा पुर्याउला र छ्याङ्ग होला भन्ने पनि लाग्यो मलाई। त्यो सामान्य शब्द लाग्यो पनि त्यसले हामीले ख्याल नगरेको शब्द भइदियो होइन।
हजुर।
जस्तो रोमान्टिक सङ भन्छ होइन, त्यो भनेको त रमाइलो पारेको गीत भनिन्छ होइन र?
सो छविजीले अलि यहाँ चाहिँ रोमान्टिकको चाहिँ मिनिङ चाहिँ अर्कै लिइराख्नु भएको रहेछ होइन। जुन चाहिँ रोमान्टिक वर्ड छ नि, त्यो चाहिँ खास आगन्तुक शब्द हो भन्न मिल्छ, किनभने चाहिँ रोमान्स भनेको इङ्ग्लिसमा चाहिँ
मजाको।
रोमान्स।
अब माया सँग जोडिन्छ, अनि रोमान्सबाट चाहिँ रोमान्टिक शब्द आएको हो होइन। सो त्यही भएर त्यसलाई चाहिँ रमाइलो भन्दा पनि मायासँग नै जोड्नुपर्छ कि। अब रमाइलो अब धेरै प्रकारको रमाइलो हुन्छ, धेरै मोमेन्टको रमाइलोहरू हुन्छ होइन, तर रोमान्टिक शब्द चाहिँ मायासँग मात्रै जोड्न मिल्छ कि। सो त्यसलाई चाहिँ अरू कुरासँग जोड्न मिल्दैन रोमान्टिक शब्दलाई चाहिँ।
त्यही त त्यसको नेपाल होइन ठिक छ ल, यतिसम्म मैले माने ल। अब त्यसो भए त्यसको नेपालीकरण के हुन्छ पनि त भन्नु पर्यो।
हजुर,
ल अहिले एकैछिनमा भन्छौँ हामी, अहिलेको लागि चाहिँ छुट्टिन्छौँ किनभने हामीसँग टाइम छैन धेरै।
त्यसको मिनिङ पनि त
छविजी
ओके ठिक छ ठिक छ,
खोज्नु छ हामीलाई, अझ खोज्नु छ अझ।
यसको मिनिङ पनि खोज्नु छ हामीलाई है त। र छविजी
ल
हस् त,
आजको लागि बिदा माग्छौँ है त।
ल ल ल हुन्छ ल भाइ।
ल बाई बाई।
हस्, बाई।
र छविजीले भन्नुभयो एकदमै भास्ट भयो त्यो के अरे शब्द भन्नुभयो होइन। हाम्रो यहाँ रामहरि दाई हुनुहुन्छ, उहाँ चाहिँ नेपाली डिक्सनेरी हुनुहुन्छ, उहाँसँग चाहिँ हामी कुराकानी गर्छौँ होइन।
हाम्रो नेपाली डिक्सनरी
अनि त्यसपछि चाहिँ अलिकति मिनिममवाला भास्टको के अरे मिनिङ चाहिँ हामी खोजेर लिएर आउँछौँ है त। अहिलेको लागि चाहिँ एउटा छोटो कमर्सियल ब्रेकपछि फेरि फर्केर आउने नै छौँ।
भन्थ्यो होला यो मान्छेले।
ल ठिक छ, अब हामीले अर्को शब्द पनि थाहा पाएका छौँ, मनोरम भन्ने पनि रहेछ।
यसको शब्द चाहिँ रोमान्टिकको शब्द चाहिँ मनोरम भन्ने पनि रहेछ, तर मनोरम चाहिँ अलिकति भन्न मिल्दैन भनेर भनिरहनु भएको थियो, because it's about माया प्रेम भन्ने कुरा भइसकेपछि चाहिँ मनोरम अलिकति भन्न
त्यही त, मनोरम is मोर अबाउट ब्युटी हुन्छ नि, नेचरको ब्युटीसँग, कुनै कुराको ब्युटीसँग चाहिँ रिलेटेड हो जस्तो लाग्छ मलाई चाहिँ। मनोरम दृश्य भनेर भनिन्छ होइन, मनोरम कृति भनेर भन्ने गरिन्छ। सो कुनै कुराको ब्युटी चाहिँ हो, ब्युटीसँग रिलेटेड वर्ड हो जस्तो लाग्छ, rather than related to love.
र अर्को वर्ड चाहिँ हामीले के थाहा पाएको थियो अरे?
रसरङ्ग,
रसरङ, रसरङ रसिक भन्ने कुरा पनि हामीले यो शब्द पनि हामीले के अरे सुनिरहेछौँ।
रसिक। सो दर्शकवृन्द,
हाम्रो नेपाली डिक्सनेरीले चाहिँ के के शब्दहरू लिएर आउँछन् कि।
अनि we are the way through हुन्छ नि दर्शकवृन्द, हामीलाई जे जे अब नयाँ नयाँ कुराहरू थाहा हुन्छ त्यो चाहिँ we trying to convey to you as well, किन कहिलेकाहीँ चाहिँ त्यो थाहा नै हुनुपर्छ कि यस्तो कुराहरू कसैले सोधिहाल्यो भने ल।
यस, ओहो। अनि मैले के अरे गुगलमा होइन के अरे रोमान्टिक इन नेपाली लेखेको होइन, पुरा नेपालीबाट रोमान्टिक लेखिरहेको रहेछ कि।
अब त्यस्तै त गुगल बाबा चाहिँ सिधाको सिधा जवाब के, टेढो मेढो केही छैन।
त्यस्तो छैन। Anyway, so we have our के अरे नेक्स्ट कलर, उहाँसँग कुराकानी गरिहालौँ यता।
कलर
हेलो, नमस्ते, हजुरको शुभ नाम?
हेलो, नमस्ते। प्रशान्त तामाङ, पुल्चोकबाट।
प्रशान्तजी।
प्रशान्तजी,
हजुर।
पहिलो प्रश्न तपाईँलाई म फ्याल्न चाहन्छु, त्यो भनेको रोमान्टिकलाई नेपालीमा के भन्छ?
हजुर, अघि न भित्रबाट भनेको थिएँ रसिक भनेर हो, त्यही हो।
त्यही हो पक्का?
हजुर,
तपाईँलाई थाहा थियो कि थिएन त्यो शब्द चाहिँ थाहा थियो?
होइन, थाहा थियो मलाई। तर अघि मनोरम भन्नुभएको थियो नि, त्यो चाहिँ हुँदै होइन।
हजुर, त्यो चाहिँ हुँदैन, तपाईँ चाहिँ एकदम कन्फिडेन्ट हुनुहुन्छ।
लाइक अब जस्तै हामीले भन्छ नि कस्तो मनोरम वातावरण छ भन्छ नि, जस्तै मनोरम दृश्य।
तपाईँ कपी पेस्ट नहान्नु त, तपाईँ कपी पेस्ट नहान्नु त, निलमले भने कपी पेस्ट नहान्नु त। नेक्स्ट।
होइन, मैले टिभी नै हेर्दैन म।
ए टिभी हेरिराख्नु भएको छैन, ल ल हुन्छ।
ए ल ल ठिकै छ
अनि भन्नुहोस् न।
अनि त्यही हो, लाइक त्यो भन्छ हामीले पढ्ने बेला पनि हुन्छ नि, लाइक मनोरम दृश्य, मनोरम वातावरण हुन्छ, त्यो भने रमाइलो हो नि त मनोरम भने त।
त्यसो भए।
हजुर,
ल ठिक छ। सो अब के अरे त्यो बाहेक अरू कुनै वर्ड थाहा छ तपाईँलाई रोमान्टिकको नेपाली वर्ड?
अह नै।
नै थाहा छैन। र यो वर्ड के अरे यो वर्ड राखेर चाहिँ एउटा सेन्टेन्स बनाउनुहोस् नेपालीमा।
थाहा छैन है। सेन्टेन्स
कस्तो, कुन चाहिँ वर्ड? रोमान्टिक?
के अरे रसिक शब्द राखेर एउटा सेन्टेन्स बनाउनुहोस् न।
रोमान्टिकको नेपाली रसिक शब्द राखेर।
जस्तै अब त्यो सुबिन भट्टराईको जुन समर लभ एकदमै रसिकपूर्ण छ भनौँ न।
हो, एकदम कस्तो मिलाउनु भएको के, वाह, कस्तो के ठ्याक्कै इक्जाम्पल पनि अब सुबिन भट्टराईको चाहिँ अब समर लभ हो, तपाईँले चाहिँ हो मान्नुपर्छ।
वाउ,
या क्ल्याप फर you.
ल ठिक छ, ल थाहा रहेछ तपाईँलाई यो वर्डको चाहिँ दामी मिनिङ चाहिँ थाहा रहेछ।
जस नेपाली डिक्सनरी चाहिँ तपाईँको स्ट्रङ रहेछ, भोक्याबुलरी चाहिँ स्ट्रङ रहेछ भन्ने कुरा चाहिँ थाहा पाइयो होइन।
ल
Really happy.
हजुर हजुर
अहिलेको टाइममा चाहिँ अलि रेयर नै हुन्छ कि नेपाली भोक्याबुलरी चाहिँ स्ट्रङ भएको, इङ्ग्लिसको त सबैको नै हुन्छ होइन, तर नेपाली भोक्याबुलरी चाहिँ स्ट्रङ हुनु चाहिँ अलिक गाह्रो नै हुन्छ।
यस,
हजुर हजुर हो।
म चाहिँ एकदमै आधा आधा कल्चोमा परेँ क्या अब।
अघि मलाई आधा कल्चो होइन, सी who is आधा कल्चो हेर्न।
ल त्यो त शब्दहरूमा पो भनेको त। ल तपाईँ के अरे भेजिटेरियन कि नन भेजिटेरियन?
प्रशान्तजी
म एकदमै प्योर भेज।
प्योर भेज अन्डा खानुहुन्छ
अह नै।
है? प्योर भेजमा अन्डा खाँदैन होइन त?
हो,
सायद नेपालमा चाहिँ नगन्ला, तर श्रीलङ्कामा चाहिँ एग पनि भेजमा गन्दो रहेछ।
there are actually three categories of vegetarian Prashantji होइन।
हजुर, फिस पनि।
एउटा चाहिँ भेगन, जसले चाहिँ अब मिल्क प्रडक्ट नै खाँदैन, नम्बर वानमा पर्नुहुन्छ उहाँहरू चाहिँ होइन।
हजुर हजुर
अर्को सेकेन्ड चाहिँ जसले चाहिँ अब मिल्क प्रडक्टहरू चाहिँ खानुहुन्छ तर एग खानुहुन्न होइन। अनि थर्ड वान चाहिँ जसले चाहिँ अब मिटको प्रडक्टहरू चाहिँ खानुहुन्न बट स्टिल एग चाहिँ खानुहुन्छ।
हजुर
So actually there are three kinds of vegetarian in the entire world.
हजुर। 3 इयर्स जति अगाडि चाहिँ म भेगन थिएँ।
C कस्तो कस्तो कम्प्लिकेटेड के।
तपाईँ भेगन हुनुहुन्थ्यो?
You a vegan?
वा, म त तपाईँसँग एकदम इन्सपायर भइरहेको छु प्रशान्तजी, साँच्चै हो भने तपाईँ कसरी कसरी चाहिँ भेगन हुनुभयो?
हजुर।
मैले आजको डेटसम्म, टु बी भेरी फ्रेङ्क होइन, आजको डेटसम्म मैले एउटा केटा मान्छे जेन्ट्स चाहिँ मैले भेजिटेरियन त भेटेको छैन, भेगन त अब धेरै टाढाको कुरा थियो होइन। तपाईँ कसरी पहिल्यैदेखि नै,
पहिल्यै एकदमै लाइक एकदमै बच्चैदेखि नै हो।
बच्चादेखि नै?
मैले सुनेको छु त, मेरो एउटा साथी, मेरो साथी छ होइन, ऊ चाहिँ के अरे अस्ट्रेलियामा बस्छ, अनि पछि ऊ चाहिँ भेगनै बनेको के, पहिला चाहिँ तर थिएन होइन, भेजिटेरियन पनि थिएन, नन भेजै थियो।
हजुर
अनि त्यसपछि के अरे भेगन बन्यो। भेगन बनिसकेपछि जोसँग उसले के अरे बिहा गर्न आँटेको थियो नि होइन, ऊ पनि इन्सपायर्ड भएर चाहिँ भेगन बनेको थियो क्या।
सो प्रशान्तजी, तपाईँको फ्यामिलीमा तपाईँ मात्रै भेजिटेरियन कि फ्यामिली नै भेजिटेरियन?
हजुर, म मात्रै हो।
तपाईँ मात्रै।
ओके,
सो तपाईँलाई चाहिँ के कुराले चाहिँ यति धेरै प्रभावित गर्यो कि I should be a vegan, I should be a vegetarian भन्ने
हजुर।
भेजिटेरियन भनेर।
कुरा चाहिँ तपाईँले तपाईँको मनमा लिनुभयो त?
त्यस्तो खासै केही पनि त्यस्तो खासै त्यस्तो ठुलो रिजन केही छैन होइन। त्यही सानो बेलामा ड्याड ममले त्यही खाना खुवाउने बेलामा त्यही मिट आइटम छ नि, अनि खुवाएको बेला मैले खाइनँ भन्नुभयो, अनि त्यहाँपछि राम्रै हो नखाओस् भनेर हो भन्नुभएको
हजुर,
ए ए
थियो।
हाई फाइभ, हाई फाइभ प्रशान्तजी, मेरो र तपाईँको स्टोरी एकदमै मिल्दो रहेछ होइन यो कुरामा चाहिँ।
हाई फाइभ। हजुर, अनि एकदमै लाइक त्यो हजुर
How I turn vegetarian भन्दा चाहिँ तपाईँ र मेरो चाहिँ स्टोरी मिल्दो रहेछ।
तपाईँको पनि सेम त्यही।
त्यही म चाहिँ खान न मन गर्ने, मम्मी बाबाले चाहिँ जबरजस्ती खुवाउन मन गर्ने होइन। पछि विथ the time उहाँहरूले चाहिँ अब ल अहिले चाहिँ खाँदैन भनेर उहाँहरूले पनि ट्राई गर्न छोडिदिनु भयो क्या।
हजुर हजुर, अनि एकदमै लाइक कोइन्सिडेन्टली भन्ने कि के भन्ने होइन, मेरो प्रायः जस्तो फ्रेन्ड सर्कलमा पनि प्रायः भेज नै हुनुहुन्छ मान्छेहरू।
That's really nice, किनभने चाहिँ अलिक गाह्रो हुन्छ।
होइन, तर फ्रेन्ड सर्कल्सहरूमा चाहिँ यस्तो नै हुँदो रहेछ कि हुन पनि आउँदो रहेछ।
हजुर
र के अरे जो मान्छे चाहिँ अब आफू आफू जस्तो छ नि त्यस्तै त्यस्तै मान्छेहरू एट्र्याक्ट गर्ने कि।
लाइक माइन्डेड पिपल भन्छ नि,
हजुर हो।
ओके, सो प्रशान्तजी धेरै धेरै धन्यवाद आज कल गरिदिनु भयो है।
हजुर
र तपाईँले हामीलाई रोमान्टिकको जुन चाहिँ सेन्टेन्स भन्नुभएको थियो होइन,
हजुर
त्यो चाहिँ एकदमै मन पर्यो।
त्यो पनि एकदमै रमाइलो लाग्यो
हजुर, हस्, thank you.
हस्, thank you, bye.
है त। र आजको लागि बिदा माग्छौँ है त, बाई बाई। र उहाँ प्रशान्तजी हुनुहुन्थ्यो। And can anybody please call me जो चाहिँ नन भेज हो, हुन्छ नि, आज Nilam day भइरहेको छ क्या आज।
Please please, yes, आज Saturday has to be my day होइन आज प्लिज।
Nobody is taking my side, you know. होइन, मैले खास गरी कालो लुगा लगाएर आएर होला कि अलिकति नेगेटिभ एट्र्याक्ट गर्छ नि कालोले।
होइन आज होइन शनिबारको दिन, झन् आज पुरै शनि भगवान्लाई चाहिँ रिप्रेजेन्ट गरेर आइरहेछौ, के भयो
ए यस्तो होला नि त, अब शनि भगवान्लाई अब चढाउनुको लागि कालो कपडा चढाइन्छ होइन, अनि त्यस्तै त्यस्तै भयो होला कि ए यो त यस्तो हेर्दा नै शनि शनि लाग्ने मान्छे जस्तो छ, त्यही भएर चाहिँ यसको साइड लिँदिनँ भनेर क्या।
त्यो आफै लाएर यसको सपोर्ट नगरौँ भन्दै होइन।
एनिवे, सो आज हामीसँग के अरे तपाईँहरूले चाहिँ अब हामीलाई लाइभ फेसबुक लाइभ पनि हेरिरहनु भएको छ, कतिजनाले हामीलाई मेसेज पठाउनु भएको छ, हामी कमेन्ट बक्समा चाहिँ पठाउनु भएको छ। उहाँहरू सबैजनाको चाहिँ अब पढ्न त पाउँदैन, तर अब सर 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 पढ्छौँ है त। रबिनजीले भन्दै हुनुहुन्छ हा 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 भन्दै हुनुहुन्छ, हाम्रो तर्फबाट पनि हा हा हा, र हाम्रो अनिलजी पनि त्यस्तै हा हा गर्दै हुनुहुन्छ।
हो,
सो अञ्जयजीले चाहिँ भन्दै हुनुहुन्छ Ajinomoto is dangerous and it ultimately leads to blood cancer भन्दै हुनुहुन्छ। सो
त्यो उहाँको नाम के अरे, उहाँलाई एउटा भन्न चाहन्छु, अन्जयजी, भेजिटेरियनहरूले अजिनोमोटो खानै पर्छ भन्ने जरुरी नै छैन, तर अनि भेजिटेरियनहरूले धेरै अजिनोमोटो खान्छ भन्ने कसले भनेको छ?
अञ्जयजी छैन, तर पनि हुन्छ नि त।
म त खाँदिनँ।
अनि मोटो त यत्तिकै पनि छ, अनि अजिन राख्यो भने अजिनोमोटो भयो नि त होइन। र राजुजी हुनुहुन्छ, के चाहिँ हालखबर भन्दै हुनुहुन्छ?
मासु चाहिँ उसले खाने, मासु चाहिँ मलाई लाग्ने कि अब के।
त्यस्तै हो। अनि अब हामीसँग के अरे नेक्स्ट कलर पनि हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गरिहालौँ है त। हेलो, के मासु छैन यो कि? हेलो,
हेलो, नमस्कार।
नमस्कार।
नमस्कार
तपाईँ नन भेज कि भेज भनिदिइहाल्नु पहिला।
म नन भेज।
यस, ओके। सो तपाईँको शुभ नाम?
मेरो कसम थापा।
कसमजी, तपाईँले कसम छ है फेरि आज अब एकदमै अब तपाईँ नन भेज भए पनि होइन,
कसमजी, तपाईँ मेरो पार्टी है।
हजुर।
तपाईँको फ्रेन्ड सर्कलमा भेजिटेरियनहरू कति हुनुहुन्छ?
कोही पनि हुनुहुन्न।
कोही पनि हुनुहुन्न।
कोही पनि हुनुहुन्न।
नाइ।
तपाईँले जानी जानी नबनाउनु भएको होला है साथीहरू, जो जो भेजिटेरियन छ उहाँहरूले चाहिँ साथी नै नबनाउनु भयो होला। किन भन्नु न, उहाँहरूसँग गयो भने फेरि भेजिटेरियन रेस्टुरेन्टमै जानुपर्छ अनि मासु खान पाइँदैन भनेर होला है।
होइन, कोही पनि छैन अब बनाएको जति।
कसमजी, यो घाँसफुसलाई सम्झाइदिनुहोस् न, घाँसफुस त हामीले पनि खान्छौँ होइन, तर तिमीहरू जस्तो मासु खान सक्छ भनेर के
हजुर।
त्यही त अर्कालाई हुन्छ नि। कसमजी, मासु त खानुहुन्छ होइन, तपाईँको चोइस अफ लाइफ हो, मेरो चोइस अफ लाइफ, तर कस्तो कता कता मनमा यसो चस्सो पोल्दैन मैले कसैको हत्या गरेर आफ्नो पेट भरिरहेको छु।
हजुर। हजुर। होइन, हामीले एनिमललाई बच्नको लागि खान्छौँ नि त मिट पनि।
हामीले हत्या गरे होइन नि, होइन?
हजुर,
त्यो त लाइफ सर्कल हो नि त होइन।
हजुर हजुर।
अनि त्यसपछि ए हामीले चाहिँ जीवन मारेको रे, यिनीहरूले त झन् जसले चाहिँ हामीलाई अक्सिजन दिइरहेको छ त्यही मान्छेलाई चाहिँ मारेर हुन्छ खाइरहेको छ के।
फर your kind information होइन, त्यो हुन्छ नि के भन्छ त्यो रायोको सागको अक्सिजन हामीलाई हुने हो र हाम्रो त वन जङ्गलको अक्सिजनले पो पुग्छ त हामीलाई, त्यो रायोको सागले हामीलाई अक्सिजन दिने हो र।
जे होस् न, ग्रिन के अरे ग्रिनले जे हामी लाइक प्लान्टहरूले हामीलाई अक्सिजन दिन्छै दिन्छ नि।
त्यसको अल्टरनेटिभ छ नि त, वन जङ्गल छ, घाँस पातहरू छ, त्यसबाट अक्सिजन हामीले प्योर अक्सिजन लिन सक्छौँ होइन।
सो के जे कुरामा पनि क्या अब।
सो कसमजी, आजको प्रश्न के रहेको छ भन्दा है, तपाईँले त भनि नै हाल्नुभयो तपाईँको फ्रेन्ड सर्कलमा चाहिँ कोही पनि भेजिटेरियन हुनुहुन्न भनेर, बट स्टिल कुनै दिन अब तपाईँ आफ्नो फ्रेन्ड सर्कल, तपाईँको साथीभाइ हुनुहुन्छ अरे होइन, नन भेजिटेरियन, भेजिटेरियन अनि तपाईँ दुवैजना कतै अब ल let's go हुन्छ नि खाजा खान जाउँ भनेपछि तपाईँ चाहिँ कुन चाहिँ रेस्टुरेन्टमा जानुहुन्छ, भेजिटेरियन अर नन भेजिटेरियन?
हजुर। हजुर। अब नन भेजिटेरियनमै जान्छु।
भेजिटेरियनमै जानुहुन्छ?
हजुर।
किन साथीलाई साथ दिन?
साथ दिनै भनौँ।
त्यही त होइन, कसम चाहिँ हामीले साथीलाई साथ दिन्छौँ, यिनीहरू जस्तो हो क्या।
अनि
हामीले पो जे कुरा पनि एकदमै कमनली लिन्छौँ होइन, ए ल उसको लागि हामी आज खाइदिउँ न त भनेर होइन।
हजुर।
उनीहरूले लिन्छ त हामीलाई? लिँदैन नि होइन।
झन् हामी त यति सेक्रिफाइस गर्छ ल साथीलाई हुन्छ नि अब मासु नभइकन यस्तो मिठो लाग्दैन, ठिकै छ म त नन भेजमा पनि गइदिन्छु, बरु भेज आइटम म मगाउँछु होइन। स्टिल साथीले बरु उसको हुन्छ नि स्वाद त पाओस्, खालि बरु मसँग गएर भेजिटेरियन रेस्टुरेन्टमा गएर खानासम्म लास्ट यस्तो मुख पार्दै खायो भने के रमाइलो, आफू चाहिँ मिठो मान्दै गर्दै खाएर साथी चाहिँ यो घाँसफुस घाँसफुस भन्दै खायो भने के मजा होइन। सो स्टिल हामी चाहिँ त्यति सेक्रिफाइस गर्छौँ कि अब म यस्तो साथी पाएको छु, you're lucky.
कसमजी
हजुर।
ल ठिक छ, आज निलमको साथ भइरहेछ होइन, नो वरिज। र कसमजी तपाईँलाई रोमान्टिकको नेपाली भर्जन थाहा छ?
प्योर नेपाली चाहिँ थाहा छैन।
हजुर,
के थाहा छ त तपाईँलाई भन्नुहोस् त?
अलि कमसलवाला थाहा छ कि?
लभवाला फन भन्छु म।
लभवाला फन,
हामीले नयाँ वर्ड थाहा पायो,
लभवाला फन नेपालीमा, लभवाला होइन नेपालीमा के, नेपालीमा शब्द के ल नि त, लभवाला फन।
तर एउटा नयाँ
लभलाई के भन्छ? प्रेम,
प्रेम प्रेम
हजुर।
माया, माया, मायावाला रमाइलो
मायावाला रमाइलो रमाइलो, ओके,
हजुर।
होइन त?
हजुर।
एउटा नयाँ शब्द थाहा पाइयो कसमजी होइन। यस जस ठिकै छ नि त होइन, तपाईँले केही कुरा हामीबाट थाहा पाउनुहुन्छ, हामीले केही कुरा तपाईँबाट थाहा पाउँछौँ होइन।
ल
It's actually give and take के एट the same time.
हजुर।
होइन त?
हजुर।
ओके, सो कसमजी आज कल गरिदिनु भयो, के आज स्पेसल केही थियो तपाईँले हामीलाई सुनाउनको लागि?
छैन।
छैन त?
होइन?
कस्तो के कसमजी भन्ने बित्तिकै हामीलाई कस्तो कस्तो एकदम केही स्पेसल सुनाउनुहुन्छ कि जस्तो लाग्छ कि कहिलेकाहीँ?
स्पेसल नाइस अब के पनि छैन।
ए छैन, ल ठिकै छ नि त। सो नेक्स्ट टाइम फेरि पनि कल गर्नु होला अनि हामी नेक्स्ट टाइम कुराकानी गर्छौँ है त। आजको लागि
हस्।
हस् हस्,
छुट्याउँ,
हस्।
बाई।
ल बाई बाई। र अब के अरे शर्मिलाजीले फोन गर्दाखेरि अनि त्यसपछि कसमजीले फोन गर्दाखेरि चाहिँ I really feel like हुन्छ नि उहाँले चाहिँ केही चाहिँ एकदमै हुन्छ नि त्यो स्पेसल केही भन्छ कि केही भन्नुहुन्छ कि भनेर चाहिँ लाग्छ होइन।
यस, किन जुन
तर अर्जुन दाइले बोल्यो भने चाहिँ जतिखेर पनि ब्रेकमा मात्रै जा भनेर भन्नुहुन्छ कि।
त्यो हुन्छ नि त्यो दिमागको घन्टी बज्छ नि त्यस्तै टिङ, अब चाहिँ ब्रेक जाने बेला भयो भनेर।
सो that's अहिलेको लागि चाहिँ ब्रेकमा जान चाहन्छु, ब्रेकपछि फेरि फर्केर आउँछौँ है त। जाने भने ल नि त ठिकै छ, we are friends, हामी भेजिटेरियनमै जान्छौँ, तर म मासु खान्छु रे
Yeah, we're friends. ल आजको लागि it's always हुन्छ argument between vegetarians and non vegetarian, किन चाहिँ को चाहिँ सही हो होइन, हामी चाहिँ मासु खान्छौँ खानुपर्छ, that's good for health भनेर भन्छ, भेजिटेरियन होइन प्रोटिनको लागि, भेजिटेरियनले होइन तिमी होइन कसैको हत्या गरेर खानु हुन्न, we can हुन्छ नि त्यो न्युट्रिसन त प्लान्ट्सबाट पनि पाउन सक्छ।
प्रोटिनको लागि
फेरि अझ हुन्छ नि भेजिटेरियन नन भेजले भन्छ तिमीहरूले पनि त प्लान्ट मारिरहेको छौ। सो it's on going हुन्छ नि debate between vegetarian non vegetarian, but at the same time it's all about taking care of your health होइन। तपाईँले जुन पनि लाइफस्टाइल चुज गर्यो भने तपाईँले चाहिँ एट the and आफ्नो लाइफलाई चाहिँ हेल्दी वेमा चाहिँ लग्नुपर्छ, be it vegetarian or non vegetarian. किनभने चाहिँ यहाँ यसो हेर्दा भेजिटेरियन नन भेज भन्दा भेजिटेरियन नै मोटो देखिरहेछ क्या।
हेल्दी होइन। सो के अरे यस्तो पनि हुन्छ अब जस्तै अब नन भेजलाई चाहिँ ओके, सो नन भेज कस्तो भन्न आँटेको थियो, मेरो ऱ्याप पनि बिगारिदिरहेको कि। एनिवे सो अब के अरे नन भेजलाई चाहिँ अब मान्छेहरूले चाहिँ के भन्छ भन्दा हत्या गरेर गरिरहेको यस्तो यस्तो भनेर, अब एनिमल सेक्रिफाइस गरिरहेको छ यस्तो यस्तो भनेर भनिरहेको छ होइन। सो it's all about अब आफ्नो आफ्नो चोइस हो, कसरी चाहिँ के के खाने के लगाउने भन्ने कुरा चाहिँ आफ्नो आफ्नो चोइस हो।
यस,
तर जुन चाहिँ के अरे अब दसैँ आउन आँटेको छ, तिहार आउन आँटेको छ, जब चाहिँ हुन्छ नि अब देउताको ठाउँमा गएर चाहिँ त्यो एकदमै के अरे एकदम मारिरहेको हुन्छ, एकदम काटिरहेको हुन्छ, बलिहरू चलाइरहेको हुन्छ, त्यस्तो चाहिँ के अरे गर्न चाहिँ अलिकति एकदम नराम्रो छ जस्तो लाग्छ त्यस्तो कुराहरू चाहिँ होइन।
बलि चढाउने।
It's all about अब आफ्नो आफ्नो चोइसेसहरू हो। तर र यही भन्दै चाहिँ अब हाम्रो अर्जुन दाइले चाहिँ ह्याकाती बोलेर जान जा भन्दै हुनुहुन्छ।
Yes,
सो अहिलेको लागि चाहिँ हामी जान चाहन्छौँ, भोलि फेरि फर्किन्छौँ same time.
and same channel. Bye. अहिले।
Hello, this is Miss Sujita and you're watching Call Kantipur. If you like our show, hit that like button and don't forget to share and subscribe. And we have our Facebook page too, so don't forget to like that too.